दाजु यस्तो सिचुएसन पुगेको थिएन होइन, घर परिवार केही देखिएन क्या।
मतलब कति छिटो पुगेर च्यापचुप समाइहाल्यो होइन,
हजुर।
आफ्नो घर परिवार देखिएन। हो भाइ, कति लोग पुग्ने च्यापचुप समाउने ल्याइहाल्ने,
हजुर, अनि त्यस्तो नि दाजु, त्यस्तो नछुइकन ल्याइयो नि त्यो।
नसमाइ ल्याइयो नछोइ ल्याइयो, अलग्गै बसेर
अब ऊ पछाडिको सिटमा, म अगाडिको सिटमा, त्यसो टच भएन नि त दाजु।
हो भाइ
अब यसो अँगालो मारेको भए त टच हुन्थ्यो होइन, अब अँगालो नमारिकन पछाडिको सिटमा म अगाडिको सिटमा।
होइन। भाग्ने भइसकेपछि अनि अँगालो नमार्ने टचै नगर्ने त कुरै हुँदैन होला नि।
अनि यसरी नि त अब बाइकमा साइकलमा भागेपछि कसरी टच हुन्छ भन्नु त?
बाइकबाट साइकलमा
अब केटी अब यसको लागि म ड्राइभर भएँ होइन, अब उसले मलाई छोड्यो छोड्यो भने टच त हुँदैन नि त।
अनि त्यसरी कसरी माया हुन्छ र? माया भएको मान्छे त्यस्तो हुन्छ।
जब अब बाहिरदेखि फोनमा बोल्दाखेरि टच त भइएन, अब भेटघाट हुन्छ टच भइ नै हाल्छ।
भनेपछि हिजो रातिको गर्मी जस्तै गर्मी फिल भएर आयो कि गर्मी भएन, त्यस्तो चिसो भएर आयो, चिसै भएर आयो, डर सर छैन।
त्यस्तो त्यसै भएर आइयो। हजुर, छैन।
जब घरमा आँगनमा
अब त्यो दाजु किन डराउनु होइन, जो गल्ती गर्नु चाहिँ भयो, अब भयो, गल्ती भएपछि भयो होइन, गल्ती पनि स्वीकारिराखेको छु होइन, के भन्नु र मैले अब
भाइ बिचमा भेट भएको थियो कि थिएन? बिच बिचमा सम्पर्कमा कहिले भएन?
थिएन भएको, थिएन भएको।
हो बहिनी, कहिले नै भेट भएको थिएन।
अनि
भाइ मेसेन्जरमा हेऱ्यो कि इमो
म
त्योभन्दा अगाडि भएको थियो भनेपछि
वाट्सएपमा केमा हेऱ्यो अनुहार चाहिँ?
त्यतिखेर चाहिँ बोल्थेँ।
त्योभन्दा अगाडि भेट भइसकेको थियो भनेपछि
अनुहार हेर्ने कि
अनि इन्डियामा चाहिँ कसरी भेट हुन्छ भन्दैछु त। अनि
भनेपछि भाइ पनि इन्डियामा अनि भाइ पनि इन्डियामै, त्यतिखेर चाहिँ भाइसँग बोल्नुहुँदा धेरै यता भाइसँग बोल्ने, दुईटैसँग टाइम कसरी मिलाउनुहुन्थ्यो?
मसँग 8 बजीसम्म, उता 12 बजीसम्म।
बहिनी, टाइम कसरी मिलाउनुहुन्थ्यो?
तपाईँलाई चाहिँ निन्द्रा लाग्यो भन्ने भन्नुहुन्थ्यो, निन्द्रा लाग्यो।
सिधै म फोन गर्थेँ होइन, अब बेलुका फोन गर्थेँ। अब दिनभरि काम गरेपछि बेलुका बोल्न मन लाग्छ होइन।
किन बोल्थेँ त? अनि त्यसलाई फोन राखिदिने भन्थ्यो,
अनि यसै 10-15 मिनट बोल्ने, अनि भन्थ्यो कि मलाई निन्द्रा लाग्यो म सुत्छु भन्थेँ नि। अनि होला अब गलेको मान्छे गाउँमा काम गर्छ सुत्छ होला भन्थेँ म, सुतो भन्थेँ। अनि म अब राति यस्तै अनि फेरि फोन गर्थेँ, अनि बुढीले फोन चलाउँदो रहेछ, अनि म फोन गर्थेँ अनि सोध्थेँ कि दिदी सुतो भन्थेँ, ए दिदी सुतिसक्नुभयो भन्थ्यो होइन।
भनेपछि
उसले चाहिँ भन्न लाउँदो रहेछ कि दिदी सुतिसक्नुभयो फोन नगर्नु भन्न लाउँदो रहेछ।
मैले त्यस्तो किन भन्नु त्यसलाई? म त्यस्तो मैले भनेको छुइनँ, किन भन्न लाउनु त्यसलाई मैले त्यस्तो?
नभनिकन 12-1 बजीसम्म अनि जागेर बस्थ्यौ त होइन।
तपाईँले चाहिँ कसरी हेर्नु भन्यो त्यहाँदेखि चाहिँ जागेको छु कि सुतेको छु भनेर?
तेरो बहिनी खुद बोल्ने मान्छे छ त के अरूलाई के बोलाउनु म, अरूसँग किन सुन्नु मैले? तेरो बहिनीले पो खुद भनिरहेको छ 12-1 बजीसम्म जागेर बस्थ्यो भनेर।
हो बहिनी,
भाइलाई सोध्नु न कति बजेसम्म कुराकानी हुन्थ्यो भाइ र बहिनी?
बहिनी भन्नुभयो कति बजीसम्म कुरा सुन्थ्यो राति? कति बजीदेखि कति बजीसम्म? यहाँ त दुधको दुध पानीको पानी छल्ने हुन्थ्यो,
हाम्रो त्यस्तै
अब छर्लाउँ अब
तिनजना हुनु
9देखि 12सम्म हुन्थ्यो, 2 घन्टा पुरो
9देखि
9 बजीदेखि 12 बजीसम्म।
हुन्थ्यो, 2-3 घन्टा पुरो हुन्थ्यो।
भनेपछि हो रहेछ नि त, गलेर सुत्दैकै रहेछ नि त।
म बेलुका मेरो 7 बजी ड्युटी अफ हुन्थ्यो, 7:30 बजीसम्ममा। अनि म यस्तै 10 देखि 15 मिनट बोल्थेँ, अनि भन्थेँ कि अब गलेको छु म सुत्छु भन्थेँ।
त्यतिखेर अनि इन्गेज हुन्थ्यो हुँदैन थियो फोन?
हुँदैन थियो।
अनि कति बजी कल गर्नुहुन्थ्यो उताबाट?
मैले गर्ने त यस्तै हो, 7:30 बजे कल गर्ने हो, अनि यस्तै 10-15 मिनट बोल्ने हो, 10-15 मिनट मैले बोल्ने।
त्यतिखेर त अनि यता इन्गेज हुन्थ्यो अरे त अनि फोन हो कि?
अनि भन्थेँ कि
अनि यता इन्गेज हुन्थ्यो अरे त फोन? फोन लाग्थेन
9देखि 12सम्म
उता वाट्सएपमा हो नि त, म फेसबुकमा हो, मेसेन्जरमा, म वाट्सएप
ए वाट्सएप हो बहिनी?
मेसेन्जरै चलाउँथिनँ त।
चलाउँदिनँ थिएँ।
अनि किन झुट बोल्नुहुन्छ तपाईँ चाहिँ? त्यही भएर
भाइ चाहिँ केमा बोल्नुहुन्थ्यो?
म त वाट्सएपमा बोल्थेँ।
आमामा 3 घन्टा चाहिँ के गफ गर्नु हो?
वाट्सएपमा बोल्नुहुन्थ्यो
अब के के हुन्थ्यो नि अब दाजु,
तपाईँ है?
अलिकति भन्नु न के के कुरा हुन्थ्यो,
अलिकति भन्नु न के गफ हुन्छ 3-3 घन्टा, एक दिन होइन एकछिन होइन।
के कुरा हुन्थ्यो?
मलाई पनि थाहा छैन के कुरो हुन्थ्यो।
कति महिना ल पर्यो अरे भाइ?
यस्तै 4-5 महिना।
5 महिना। आमाम खतरै बोलिएछ त अनि।
तर त्यो बिचमा चाहिँ मलाई त्यस्तो बारेमा थाहा थिएन होइन, त्यो बच्चा छ यस्तो यस्तो त केही पनि थाहा भएन मलाई।
त्यो चाहिँ थाहा भएन है।
मलाई त्यत्रो समयसम्म चाहिँ होइन कुराहरू लुकाएर राखेको थियो।
मतलब के के कुरा चाहिँ गरिन्थ्यो त्यति बेला? 3 घन्टासम्म कुरा गर्दा
दाजु कुराको त मलाई पनि थाहा छैन के के बोलिन्थ्यो होइन, हो
हो भनेपछि बुढाबुढीमा हुने कुरा सबै गरिन्थ्यो
त्यो भातै बेला भाइ
लगभग
लगभग, हेराहेर पनि हुन्थ्यो।
हेराहरू हुँदैन थियो, हुँदैन थियो, अडियो कलमा मात्रै।
भिडियो कल हुँदैन, अडियो कल मात्रै।
हजुर सत्य हो, हो
साँच्ची हो होइन होला? मैले सुन्नुमा आएको छु त्यहाँनिर भिडियो कल पनि हुन्थ्यो, त्यहाँनिर अरू अरू कुरा पनि हुन्थ्यो भनेर सुनेको छु त।
होइन,
हो,
अडियो कलमै कुरा गर्थ्यौँ हामी।
भिडियो कलमा कहिले कुरा गर्नु भएन? भिडियो कलमा कुरा
अनि अनुहारै नहेरिकन तिम्रो लभ पर त अनि अनुहारै नहेरिकन चाहिँ लभ चाहिँ कसरी पर्छ त?
यहाँ सुन न, जब फेसबुकमा फोटो, यहाँ सुन न, जब फेसबुकमा फोटो हेर्छ तिमी पनि त हेर्छौ होला नि त फोटो त।
त्यो जार जार साथी साथी होला जस्तो देखिँदैछ है यहाँनिर,
फोटोमा त जसले पनि हेर्ने नि।
भाइ चार चार पछि गएर साथी साथी हुने रहेछ तिमीहरू त।
जार जार साथी साथी होला जस्तो।
साथी हुने हो?
अब हेरौँ के हुन्छ।
भाइ के भन्छौ?
बन्छ भन्दा बनाइदिने भने के
अब लगिहाल त होइन
होइन, हो त अनि।
तिम्रो बुढी लगिहाल, उसले तिम्रो
अब पछि साथी भनेर साथीको नाता लिन्छ भने बन्ने के छ र?
के गर्ने अब? एक दुई महिना यता छोडिराख्ने, एक दुई महिना फेरि लिएर जाने हो।
अब मन्जुर छ भने त 2-4 महिना बसेर फर्किन्छ भने त म त लिएर जाने हो, 2-4 महिना आउनु पर्यो।
त्यही गर्ने हो बहिनी। त्यस्तै हो त। अब पहिले अब उहाँको पहिले फुलमाला, त्यस पछाडि यता, त्यहाँदेखि यता, पालो पालो।
ठिकै कुरो गर्दैछ, यस्तो काम त यस्तो ठिकै कुरो गर्दैछ।
दुईजना अब के गर्ने? दुईजना अब ठ्याक्कै दुईजना गफ गर्नु के भन्ने?
के भन्ने राख्छु भन्दा अब उसले राख्नु पाउँछ।
तपाईँको आफ्नो मान्छे होला कि?
भनेपछि तपाईँ राख्नु
मेरो अब के के लागेको छ अब त्यो मलाई वापस हुनु पर्यो, त्यो कुरा मेरो लागेको चिज जति सबै मलाई वापस हुनु पर्यो।
आजै लाने?
आजै म त अहिले लिएर जाने। म फेरि बार बार आइरहन भ्याउँदिनँ, म पनि बाहिर काम गर्नुपर्छ।
यत्रो दिनसम्म तपाईँ घरमा कुट्न सक्नुहुन्न थियो, आज तपाईँ सार्वजनिक यहाँ कुट्नुपर्छ कि देखाउन ल्याएको यहाँ? तपाईँले यहाँ एउटा अहिले थप्पड लाउनु, हामी पनि थप्पड लाउँदाखेरि यो यसको हालत के हुन्छ? हात नलाउनु, तपाईँको छोरा हो, हात नलाउनु सार्वजनिक। अहिले हामी यहाँ
म त के भन्नु होइन,
तपाईँको छोरालाई अहिले कुटौँ, तपाईँ के भन्नुहुन्छ?
अब उसले दिने
तपाईँ के भन्नुहुन्छ?
दाइ,
होइन, यसलाई कुट्न ल्याएको यहाँनिर छोरालाई देखाउन ल्याएको के हामी कुटौँ?
होइन, हामी
तपाईँले के भन्नुहुन्छ भन्नु न।
उसले समाजको अगाडि त बोल्नु छ, बोल्छ त राख्छ भनेर।
यो होइन त, तपाईँको छोरा हो, तपाईँले यत्रो दिनसम्म सम्झाउनु होला,
अहिले तपाईँहरू बोल्नु त एकपट्टि हामी राख्दिनौँ।
यहाँनिर आएर यत्रो जना अगाडि सार्वजनिक उसमा अर्काको ठाउँमा यो देखाउनलाई, सान देखाउनलाई यो कुटेको राम्रो होइन, बुझ्नुभयो? अहिले तपाईँले हात लाउनु भयो नि, यहाँ यत्रो मान्छेले यहाँ हात लाउँदा यसको हालत के हुन्छ? तपाईँले के कसलाई जिम्मेवार को हुन्छ लु भन्नु न त, जिम्मेवार को हुन्छ?
ठिकै कुरा
होइन, जिम्मेवार को? तपाईँ जिम्मेवार हो? तपाईँ जिम्मेवार हो? हामी कुटौँ? को जिम्मेवार? यो के अरे युट्युबरहरू जिम्मेवार हुन्छ? अनि के हो? होइन, तपाईँको यो अहिले यहाँ देखाउनु जिम्मेवार को? जिम्मेवार को हुन्छ? युट्युबरहरू हुन्छ यहाँ?
जस्तै हामी
ठिक छ, ठिक छ।
अब भाइ, अब यस्तो देखि अथवा नदेखि जान अनजानमा होइन, के गरेर ल्यायो त्यो त हामीलाई थाहा छैन, तर अब यहाँ आइसकेपछि एउटा बच्चा पनि छ, बच्चा पनि देखिसक्नुभयो होइन, अब के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ अब राख्दैन भनेको नि, उसले अगाडि बच्चा दिनु, बच्चा पनि पाल्दैन।
हो, के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रत्ती माया गर्दैन थियो, यहाँ हुँदा मेरो छोरी राम्ररी राख्छ यसले।
भनेपछि तपाईँ छोरी दिनु, लिएर जानुहुन्छ।
मेरो छोरी म म मेरो छोरी त लिएर जान्छु।
बहिनी के गर्नुहुन्छ?
भन्नु पर्यो बहिनीले पनि।
बहिनीले पनि नानी दियो भने राख्छु, दिएन भने नराख्ने।
माया गर्ने मैले त्यत्रो वर्ष माया नगरी राखेँ मैले नानीलाई।
माया गरेर त
नानी माया नगरी राखेँ मैले।
माया गरेर
माया मैले दिनँ नानीलाई।
तिमीले यति माया गरेको थियौ भने 3 वर्षमा तिमीले दुधै छुटाउँदैनौ। 3 वर्षमा कसैले पनि नानीलाई दुध छुटाउँदैन।
किन छुटाउँदैन? 3 वर्षसम्म खाँदैन नानीले।
नानीले 6 वर्षसम्म दुध खान्छ।
6 महिनासम्म खाने हो, अनि मात्रै यो भातहरू खाने हो नानीले।
जाऊ डक्टर बोलाएर आऊ, जाऊ त डक्टर बोलाएर आऊ, म सोध्छु त्यो डक्टरलाई कति वर्षसम्म दुध खुवाउनु पर्दो रहेछ नानीमा।
6 वर्षसम्म कुनै नानीले दुध खान्छ? 6 महिना।
अब हामी यसो गरौँ न है।
यसो गरौँ न, ती सबै कुराहरू नगरौँ कि।
अब यसो गरौँ, इन्डिङ हामी अब भाइले नलाने
इन्डिङ के हो?
म नलाने
भनेपछि जति पनि भाइकोबाट खर्च भएको जति खर्च लिएर जाने, भाइले जिम्मा राख्ने होइन? के गरौँ हामी अब इन्डिङमा?
अब।